सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार। हिजो पनि हामीले प्रश्नहरू लिएका थियौँ भने आज पनि हामीले तपाईँहरूमा प्रश्न नै लिएर आएका छौँ हैन। आज चाहिँ हामीले 15वटा प्रश्न आज पनि एकदमै नयाँ प्रश्नहरू लिएर आएका छौँ। हिजो चाहिँ 15वटा गरेका थियौँ हैन, आज चाहिँ 1 देखि 15 सम्म थियो भने आज चाहिँ हाम्रो 15 देखि 30 सम्म हुनेछ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ साथीहरू, एकदमै हेर्नुहोला। र तपाईँ यदि हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला हैन। किनभने चाहिँ तपाईँले त्यति गरिदिनु भयो भने हामीलाई पनि अनि यस्तै भिडियोहरू ल्याउन चाहिँ एकदमै सहज हुन्छ। त्यो हिसाबले चाहिँ कतिको गर्नुभयो, कतिको बुझ्नुभयो हैन। हिजोको चाहिँ एउटा प्रश्न के थियो भन्दाखेरि कमेन्ट गर्नुभएको थियो साथीहरूले हैन। प्रश्न नम्बर हो 13को के छ त भन्दाखेरि वन ऐन 2076 को दफा 79 ले व्यवस्था गरे बमोजिम सुराकीलाई पुरस्कार दिँदा जरिवानाको कति प्रतिशत दिइन्छ त भन्दाखेरि कमा छ बढीमा 10%, खमा कममा 10%, गमा 10%, घमा 50%। मैले चाहिँ 50% भनेको थिएँ हैन। त्यो चाहिँ किन भनेको त भन्दाखेरि तपाईँहरूले चाहिँ कतिको हेर्नुहुन्छ भिडियो हैन। अब भिडियो हेरेपछि त पक्कै पनि कमेन्ट गर्नुहुन्छ सर यो भएन भनेर हो। त्यो हिसाबले चाहिँ एक दुईजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, एकदमै खुसी लाग्यो, हेर्नु हुँदो रहेछ हैन, एकदमै नघटाएर हो। त्यो हिसाबले चाहिँ हामीले मिस्टेक गरेर आउँछौँ। मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई, एक दुईवटा क्वेसन चाहिँ हामी मिस्टेक भनिदिन्छौँ र त्यसको चाहिँ सही एन्सर चाहिँ तपाईँहरू थाहा भएर कमेन्ट गर्नु होला भनेर हैन। तर सधैँ हुँदैन, कहिलेकाहीँ चाहिँ हामीले गरिदिन्छौँ। यसको सही एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि ग नै हुन्छ। मैले कमेन्टमा पनि पिन गरेर राख्दै थिएँ, पछि साथीहरू नझुकिनु होला हैन। अब सबैले थाहा हुँदैन, कोही साथीले अब कोही 50% हुन्छ भनेर पढ्नुहुन्छ नि त, याद गर्नुहुन्छ हो। त्यो हिसाबले चाहिँ मैले कमेन्टमा चाहिँ पिन गरेर राखिदिएको थिएँ हैन। ग हुन्छ अप्सन भनेर। 13को चाहिँ हाम्रो अप्सन ग हुन्छ है त साथीहरू, 10% हुन्छ, नझुकिनु होला। यदि हिजोको फेरि कसैले यदि 50% सोच्नु भएको छ भने फेरि अनि मैले कमेन्ट हेर्ने बानी भए त ठिकै हो, कमेन्टमा छ, तर यदि छैन भने चाहिँ मैले चाहिँ फेरि भनिदिएँ तपाईँहरूलाई 10% यसको एन्सर हो है त, ग, 13को ग। अब हामी प्रश्नतर्फतिर लागौँ हैन। अब प्रश्न नम्बर अब हाम्रो हिजो 13 14 भइसक्यो, अब 15मा पनि भइसक्यो हैन। 16 देखि छ। 16मा के छ त भन्दाखेरि हाम्रो क्यान्सर निको बनाउने ट्याक्सोल कुन हो भन्यो हैन। अब क्यान्सर निको बनाउने ट्याक्सोल कुन हो त भन्दाखेरि हाम्रो लौट सल्लाह हो कि सुगन्धवाल हो कि सुगन्ध कोकिला हो कि गोब्रे सल्लाह हो त भन्दाखेरि हाम्रो चाहिँ क्यान्सर निको बनाउने ट्याक्सोल चाहिँ के हो त भन्दाखेरि हाम्रो 16को क है त। लौट सल्लाहले के गर्छ त भन्दाखेरि हाम्रो क्यान्सर निको बनाउँछ, त्यो क्यान्सरको लागि उपयुक्त हुन्छ हैन। यो चाहिँ हाम्रो क्यान्सर निको बनाउने ट्याक्सोल चाहिँ लौट सल्लाह हो, 16को क है त। त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, वन नियमावली कहिले लागू भएको हो भन्यो हैन। वन नियमावली चाहिँ कहिले लागू भएको त भन्दाखेरि कमा छ 2075, खमा छ 2076, गमा छ 2078, घमा छ 2079 भन्दाखेरि हाम्रो चाहिँ वन नियमावली चाहिँ कहिले लागू भएको त भन्दाखेरि हाम्रो 2079मा लागू भएको हो है त। प्रश्न नम्बर 17को अप्सन घ नै हुन्छ है त, 17को पनि अप्सन घ। अब त्यसै गरी बाह्रसिंगा साइटिसको कुन अनुसूचीमा पर्दछ त भन्यो हैन। बाह्रसिंगा चाहिँ साइटिसको कुन अनुसूचीमा पर्दछ त भन्दाखेरि अप्सन कमा रहेको छ आई, खमा रहेको छ आइआई, गमा रहेको छ आइआइआई भन्दाखेरि घमा छ के छ त भन्दाखेरि कुनै पनि होइन भन्दाखेरि हाम्रो 18को चाहिँ के हुन्छ त भन्दाखेरि बाह्रसिंगा चाहिँ साइटिसको आईमा पर्दछ है त। 18को पनि आई है त, क, 18को क। अब त्यसै गरी प्रश्न नम्बर 19मा छ, डोब्रेगेज हैन 1976 अनुसार वन कति प्रकारका छन् भन्यो। अब एकदमै नितान्त नयाँ प्रश्न हो तपाईँहरूलाई हैन। यो भिडियो मार्फत चाहिँ योभन्दा पहिला चाहिँ यस्तो प्रश्न लिएका थिएनौँ। अब स्ट्यान्टन अनुसार कति वन छन् हैन, अब वन ऐन 2076 अनुसार है, अब राष्ट्रिय वन कति छन् हो त्यो लिएर आएको थियौँ। अब आज चाहिँ डोब्रेगेज 1976 अनुसार चाहिँ वन कति प्रकारका छन् त भन्दाखेरि 35 प्रकारका छन् कि 77 प्रकारका छन् कि 10 प्रकारका छन् कि 17 प्रकारका छन् त भन्दाखेरि हाम्रो चाहिँ डोब्रेगेज अनुसार चाहिँ 1976 अनुसार हाम्रो वन 77 प्रकारका छन् है त। नझुकिनु होला साथीहरू, याद गर्नु होला है त। कहिलेकाहीँ झ्याप्प अब स्ट्यान्टन भनेर नआइदिन सक्छ हैन, अरू भनेर नआइदिन सक्छ, त्यो त सधैँ आइरहेको प्रश्न हो। कहिलेकाहीँ झुकाउनको लागि चाहिँ, झुकाउन भन्नाले यो धेरै साथीले पढाइ हुनुहुन्न नि त हो, त्यो हिसाबले चाहिँ यो प्रश्न कहिलेकाहीँ सोधिदिन सक्छ। डोब्रेगेज अनुसार चाहिँ 1976 अनुसार 77 प्रकारका वनहरू रहेका छन् है त। 19को ख। अब त्यसै गरी प्रश्न नम्बर 20मा रहेको छ, 20,000 बिरुवा उत्पादनका लागि हैन, 20,000 बिरुवा उत्पादनका लागि एक दिनमा कति लिटर पानी आवश्यक पर्छ भन्यो। अब 20,000 बिरुवा उत्पादन गर्नु पर्यो भने चाहिँ एक दिनमा चाहिँ कति लिटर पानी आवश्यक पर्छ त भन्दाखेरि कमा रहेको छ 400 लिटर आवश्यक पर्छ कि हैन, खमा रहेको छ 500 लिटर, गमा रहेको छ 600 लिटर, घमा रहेको छ कति 700 लिटर हैन। अब चाहिँ 2000 बिरुवा सरी 20,000 बिरुवा उत्पादन गर्नको लागि चाहिँ एक दिनमा चाहिँ कति चाहिन्छ त भन्दाखेरि कति चाहिन्छ साथीहरू कमेन्ट गर्दै गर्नु होला। हाम्रो चाहिँ 20,000 बिरुवा उत्पादन गर्न लागि एक दिनमा 600 लिटर पानी आवश्यक पर्दछ। 20 को ग है त। कति हुने भयो त भन्दाखेरि हाम्रो 20 को चाहिँ ग है त साथीहरू। अब प्रश्न नम्बर 21 मा छ, लुप्त विलुप्त भइसकेको प्रजाति कुन हो भन्यो। जो लोप भइसकेको हैन, अब त्यो चाहिँ लुप्त भइसकेको चाहिँ विलुप्त लुप्त विलुप्त भन्ने एउटै हो हैन, लोप भइसकेको हो। यो चाहिँ प्रजाति कुन हो त, विलुप्त भइसकेको प्रजाति कुन हो त भन्दाखेरि चिरु हो कि पुट्के बँदेल हो कि हैन, लघुकर्ण खरायो हो कि घमा सबै भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि एकदम विलुप्त भइसकेको चाहिँ प्रजाति चाहिँ हाम्रो के हो त भन्दाखेरि पुट्के बँदेल हो। 21 को के हुने भयो ख है त साथीहरू, 21 को ख नझुकिनु होला, प्रश्न नम्बर 21 को ख है त। त्यसै गरी प्रश्न नम्बर 22 मा छ, आसामी रातो बाँदर साइटिसको कुन अनुसूचीमा छ भन्यो हैन, कुन अनुसूचीमा पर्दछ भन्यो हो। यो साइटिसको बारेमा म केही हल्का भनिदिनेछु तपाईँहरूलाई हैन, एकदमै ध्यान दिनु होला है त यो साइटिसको बारेमा। अस्ति पनि मैले वनस्पति कति छन्, वन्यजन्तु कति छन् भनेर त्यो क्वेसन बनाएको थिएँ, तपाईँहरूले कतिले 417 भन्नुभएको थियो, 220 भन्नुभएको थियो हैन। अब त्यसरी चाहिँ पहिला यो आसामी रातो बाँदर चाहिँ साइटिसको कुन अनुसूचीमा पर्दछ त भन्दाखेरि आसामी रातो बाँदर चाहिँ साइटिसको अनुसूची कतिमा पर्छ त साथीहरू, खमा पर्दछ हैन, ख सरी अप्सन खमा आइआईमा पर्दछ। अब साइटिस हैन वन्यजन्तु सङ्कटापन्न हैन, साइटिस एन हैन। अब यो साइटिसमा चाहिँ हाम्रो कतिवटा वन्यजन्तु छन्, कतिवटा स्तनधारी छन्, कतिवटा चरा छन्, कतिवटा सरीसृप छन्, कतिवटा उभयचर छन्, कतिवटा पुतली छन्, यो चाहिँ सबै चाहिँ हामीले थाहा पाउनुपर्छ। म सरसर्ती भनिदिनेछु साथीहरू, एकदमै यदि पेन छ भने हैन, पेन कपी छ भने टिपोट गर्नु होला है त। पेन र चाहिँ डट पेन, सरी डट पेन र चाहिँ एउटा कपी चाहिँ लिएर राख्नु होला, म सरस्वती भनिदिनेछु। अब सुरुमा के गर्नु होला त भन्दाखेरि हाम्रो साइटिस आई लेख्नु होला, सरी साइटिस आई लेख्नु होला, त्यसपछि साइटिस आइआई लेख्नु होला, त्यसपछि साइटिस आइआइआई लेख्नु होला, त्यसपछि चाहिँ जम्मा है त, अनुसूची 1, अनुसूची 2 र अनुसूची 3 र अन्तिममा चाहिँ जम्मा लेख्नु होला। अब सुरुमा के गर्नु होला त भन्दाखेरि हाम्रो स्तनधारी छ हैन। अब स्तनधारी चाहिँ साइटिसको आईमा कति छन्, आइआईमा कति छन्, आइआइआईमा कति छन् हैन, हो त्यो चाहिँ गरौँ हैन। म सरस्वती भनिदिन्छु छु, तपाईँहरू चाहिँ यदि पेन छ भने टिपोट गर्नु होला। अब त्यति गरिसकेपछि स्तनधारी कति छन् त साइटिस आईमा हैन, आईमा कति छन् त भन्दाखेरि साइटिस आईमा 32, आइआईमा चाहिँ 14, आइआइआईमा चाहिँ 27 है त। जम्मा कति छन् त भन्दाखेरि 73 है त। कहिलेकाहीँ प्रश्नमा के आइदिन सक्छ त भन्दाखेरि हाम्रो प्रश्नमा चाहिँ अब साइटिसमा जम्मा कतिवटा स्तनधारी छन् त भन्दाखेरि हाम्रो कति हुने भयो भन्दाखेरि हाम्रो कति हुने भयो साथीहरू 73 है त। अब चरा कति छन् त हैन, अनुसूची 1मा, अनुसूची 2मा, अनुसूची 3मा चाहिँ चरा चाहिँ अनुसूची 1मा 12, अनुसूची 2मा 96, अनुसूची 3मा 5, जम्मा चाहिँ कति रहेछन् 113वटा है त। 12 प्लस 96 प्लस 5 गर्दाखेरि हाम्रो 113 आउँछ। अब त्यसपछि उभयचर हैन, उभयचर कति छ आईमा छैन, आइआईमा चाहिँ दुईटा छन् हैन, जम्मा चाहिँ दुईटै हुन्, आइआईमा पनि छैनन्, दुईटा चाहिँ उभयचर। अब सरीसृप कति छन् त भन्दाखेरि अनुसूची आईमा 8वटा, अनुसूची आइआईमा 21वटा, अनुसूची आइआईमा चाहिँ छैनन् 3मा, जम्मा 29 है त। अब त्यसै गरी पुतली कति छन् त भन्दाखेरि आईमा छैन, अनुसूची आइआईमा 3टा छन्, आइआइआईमा पनि छैनन्, 3टा चाहिँ जम्मा 3वटा पुतली हैन। त्यसपछि चाहिँ वन्यजन्तु कति छन् त भन्दाखेरि अब जम्मा माथिको के भयो त भन्दाखेरि वन्यजन्तु भयो हैन। अब वन्यजन्तु टोटल है त, माथि चाहिँ हामीले भन्यौँ पुतली, उभयचर, सरीसृप, चरा, स्तनधारी भन्यौँ हैन। अब चाहिँ के त भन्दाखेरि हाम्रो वन्यजन्तु चाहिँ जम्मा कति छन् त आईमा हैन, त्यो जोड्नु होला 52, आइआईमा चाहिँ 136, आइआइआईमा चाहिँ 32, जम्मा चाहिँ 220 चाहिँ वन्यजन्तु।
वन्यजन्तुको हकमा चाहिँ साइटिस आइआईमा साइटिसमा चाहिँ जम्मा वन्यजन्तु कति हुन् त भन्दाखेरि हाम्रो कति हुन् 220 है त साथीहरू। अनि त्यसपछि चाहिँ अब वनस्पति है त, त्यसपछि वनस्पति चाहिँ साइटिस आईमा 2वटा छन्, आइआईमा चाहिँ 411वटा छन्, आइआईआईमा चाहिँ 4वटा छन् भन्दाखेरि जम्मा चाहिँ 417 चाहिँ वनस्पति हुन् है त। जम्मा 417वटा वनस्पति, वन्यजन्तु चाहिँ 220वटा है त साथीहरू, नझुक्किनु होला। अब हामी प्रश्न नम्बर 23 तर्फ लागौँ। 23मा के छ त भन्दाखेरि वन ऐन 2076 अनुसार मुद्दाको अनुसन्धान र तहकिकात सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ भने हैन। अब के भन्यो त भन्दाखेरि वन ऐन 2076 अनुसार चाहिँ मुद्दाको अनुसन्धान र तहकिकात चाहिँ सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ त भन्दाखेरि कमा छ 60, खमा छ 62, गमा छ 65, घमा छ 67 भन्दाखेरि हाम्रो चाहिँ 23 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 23 को चाहिँ हाम्रो के छ त भन्दाखेरि साथीहरू अप्सन ख है त, 62 है त, 23 को पनि ख। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ वन नियमावली 2079 कहिले लागू भएको हो भने। अब माथि चाहिँ के थियो त भन्दाखेरि वन नियमावली कहिले लागू भएको थियो, तर यहाँ चाहिँ महिना र गतिसहित छ हैन, माथि चाहिँ साल मात्रै थियो। वन नियमावली 2079 कहिले लागू भएको हो त भन्दाखेरि 2079 3 महिना 14 गते भएको हो कि, खमा छ 2079 3 महिना 15 गते भएको हो कि, गमा छ 2079 3 महिना 16 गते भएको हो कि, घमा छ 2079 3 महिना 17 गते हो भएको हो त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 24 को चाहिँ के हुन्छ त भन्दाखेरि 2079 3 महिना 17 गते चाहिँ वन नियमावली 2079 चाहिँ लागू भएको हो। 2079 3 महिना 16 गते है त। 24 को के हुने भयो ग है त साथीहरू, नझुकिनु होला, 24 को ग। त्यसरी 25 मा रहेको छ हिउँ चितुवा मार्न सहयोग गर्नेलाई कति कैद सजाय हुन्छ भने। अब हिउँ चितुवा मार्न सहयोग गर्नेलाई है साथीहरू, सहयोग गर्नेलाई चाहिँ कति कैद सजाय हुन्छ त भन्दाखेरि कसुरदार सरह हुन्छ कि, कसुरदारको आधा हुन्छ कि, कसुरदारको 2 गुणा हुन्छ कि, कुनै पनि होइन त भन्दाखेरि हाम्रो चाहिँ हिउँ चितुवा मार्न सहयोग गर्नेलाई चाहिँ हाम्रो कसुरदारको आधा सजाय हुने गर्दछ है त। प्रश्न नम्बर 25 को ख है त। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ वन ऐन 2076 अनुसार वन मुद्दाको वादी को हुन्छ भन्यो हैन। अब वन मुद्दाको वादी चाहिँ को हुन्छ त भन्दाखेरि वन ऐन 2076 अनुसार चाहिँ कसुर गर्ने व्यक्ति हुन्छ कि हैन, प्रदेश सरकार हुन्छ कि, नेपाल सरकार हुन्छ कि, अदालतबाट कैद सजाय फैसला पाएको अपराधी। यो के हो त भन्दाखेरि वादी भन्दाखेरि हैन, अब जस्तै अब एउटा मान्छेले एउटा मान्छेलाई मानौँ अब केही जबरजस्ती गर्यो हैन, अब त्यस्तै घाइते बनायो, त्यसको वादी हुने को हुने भयो त भन्दाखेरि त्यो व्यक्ति हुने भयो हैन, जो पिटाइ खाएको छ त्यो वादी हुने भयो। तर वन ऐन 2076 अनुसार चाहिँ जस्तै हामीले सामुदायिक वनमा हैन अब यताउति रुख काट्यौँ भने हैन, अब हामी चाहिँ कसुर गर्ने भयो हैन, अब त्यो चाहिँ वादी को हुने भयो त भन्दाखेरि नेपाल सरकार हुन्छ क्या त्यो वन ऐन 2076 अनुसार चाहिँ। अब मुद्दाको वादी चाहिँ वन ऐन 2076 अनुसार मुद्दाको वादी चाहिँ को हुन्छ त भन्दाखेरि नेपाल सरकार हो। अब मैले मुद्दा लड्नु पऱ्यो भने त्यो रुखसँग त लड्ने होइन, अब त्यो वादी चाहिँ को भयो त भन्दाखेरि मेरो वादी नेपाल सरकार हुने भयो, म एउटा व्यक्ति हुने भयो र अर्को चाहिँ नेपाल सरकार हुनुभयो। अब हामी नेपाल सरकार बीच र हामी व्यक्तिबीच चाहिँ मुद्दा लडिन्छ है त। त्यसरी वन ऐन 2076 अनुसार वन मुद्दाको वादी को हुन्छ त भन्दाखेरि मैले भनिसकेँ, कमा छ कसो गर्ने व्यक्ति कि, खमा छ प्रदेश सरकार कि, गमा छ नेपाल सरकार कि, घमा छ अदालतबाट कैद सजाय फैसला पाएको अपराधी भन्दाखेरि हाम्रो 26 को ग है त। वन मुद्दाको वादी चाहिँ नेपाल सरकार हुन्छ है त। अरूमा दोहोरो पक्ष व्यक्ति हुन्छन् भने हैन, अब योमा चाहिँ वनमा चाहिँ नेपाल सरकार चाहिँ वादी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ सामुदायिक वन फिर्ता लिने निर्णय चित्त नबुझेमा उपभोक्ताले कहाँ पुनरावेदन गर्न सक्दछन् त भन्दाखेरि सामुदायिक वन चाहिँ फिर्ता लिने चाहिँ निर्णय चित्त नबुझेमा चाहिँ उपभोक्ता समूहले चाहिँ डिभिजन वन कार्यालयमा सक्छन् कि, प्रदेश वन निर्देशालयमा सक्छन् कि, गमा जिल्ला अदालतमा हो कि, घमा पुनरावेदन वा उच्च अदालतमा भन्दाखेरि सामुदायिक वन फिर्ता लिने चित्त नबुझेमा चाहिँ हाम्रो कहाँ गर्छन् त भन्दाखेरि प्रश्न नम्बर 27 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो कति होला साथीहरू प्रश्न नम्बर 27 को ख है त, प्रदेश वन निर्देशालय है त। प्रश्न नम्बर 27 को अप्सन ख है त। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, 28 मा के छ त भन्दाखेरि धार्मिक वन सम्बन्धी व्यवस्था वन ऐनको कति दफा तथा परिच्छेदमा गरिएको छ त भन्दाखेरि धार्मिक वन सम्बन्धी व्यवस्था चाहिँ वन ऐनको चाहिँ दफा कति परिच्छेद कतिमा गरिएको छ त भन्दाखेरि 8/28 हो कि 5/18 हो कि 6/23 हो कि 28/8 हो भन्दाखेरि धार्मिक वन व्यवस्था चाहिँ 28/8 है त। प्रश्न नम्बर 28 को घ है त, नझोकिनु होला साथीहरू, प्रश्न नम्बर 28 को अप्सन घ। अब त्यसै गरी प्रश्न नम्बर 29 को छ हैन, 29 मा के छ त भन्दाखेरि टिमुरको वैज्ञानिक नाम छ, एकदम वैज्ञानिक नाम फेरि प्रोनाउन्स गर्ने हैन गाह्रो हुन्छ। अब के छ त भन्दाखेरि प्रश्न नम्बर 29 को चाहिँ टिमुरको वैज्ञानिक नाम के छ त भन्दाखेरि अप्सन कमा रहेको छ ओपिकोरिप्स साइनेसिस, खमा रहेको छ भलेरेना जटामसी, गमा रहेको छ जेन्थालोम आर्थमम हैन, अब घमा रहेको छ अजेट ऱ्याथिन्डिका अथवा आइरोन्डिका, अलिक गाह्रो नै छ हैन। अब 29 को चाहिँ हाम्रो चाहिँ टिमुरको वैज्ञानिक नाम चाहिँ गको है त, जेन्थालोजम आर्मथम भने सिधै टिमुरको चाहिँ जेटे, सजिलो है त कण्ठ गर्ने तरिका, टिमुरको वैज्ञानिक नाम जेटे, जेटे टिमुर है त। 29 को चाहिँ ग हुने भयो हैन। प्रश्न नम्बर 30 मा रहेको छ, आजको अन्तिम प्रश्न पनि हो हाम्रो, कुन कटान प्रणाली पहाडी तथा भिरालो जमिनमा गर्न मिल्दैन? कुन कटान प्रणाली चाहिँ पहाडी तथा भिरालो जमिनमा गर्न मिल्दैन भन्दाखेरि अब सरपट कटान हो कि छत्र प्रणाली हो कि छनौट प्रणाली हो कि सबै भन्दाखेरि हाम्रो के गर्न मिल्दैन त भन्दाखेरि 30 को चाहिँ सरपट कटान प्रणाली चाहिँ, सरपट भनेको एक मुष्टे काट्ने भइहाल्यो हैन, हो त्यो चाहिँ हाम्रो चाहिँ पहाडी तथा भिरालो जमिनमा चाहिँ गर्न मिल्दैन है त। प्रश्न नम्बर 30 को अप्सन क चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि सही एन्सर हुने भयो है त। अब आजलाई यति छ प्रश्नहरू साथीहरू, भोलि पनि हामी नयाँ प्रश्नहरू लिएर आउने नै छौँ। तपाईँहरू चाहिँ त्यति मिलन्जेलसम्म चाहिँ हामीलाई जोडिनु होला हैन। राति 8 बजे यदि कहिलेकाहीँ समस्याको के अरे प्राविधिक समस्याको कारण चाहिँ कहिलेकाहीँ 10-15 मिनट ढिला हुनसक्छ, भएन भने चाहिँ हाम्रो सधैँ 8 बजे आउँछ। हेर्न नभुल्नु होला, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यदि केही मिस्टेक छ भने हैन तपाईँहरू हेर्नु होला। अब हामी सबै प्रश्न चाहिँ एकदमै ध्यानपूर्वक गरिरहेका हुन्छ, कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यो प्रश्नलाई चाहिँ तपाईँहरूले कमेन्ट गरेर यो यस्तो छ भनेर सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यही सल्लाह सुझाव अनुसार नै हामी हिँड्नेछौँ हैन। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै भोलि पनि हामी तपाईँहरूमाझ नयाँ प्रश्न लिएर आउने नै छौँ। हस् त।